दृष्टि शिष्यलाई हेराउँदै सकियो, अनुहार 4 दशकको पुस्ताहरूलाई सिकाउँदै चाउरी पर्यो। अनुहार 4 दशकको पुस्ताहरूलाई सिकाउँदै चाउरी पर्यो। नमस्कार, म सुरेन्द्र पोखरेल। यहाँहरू हेर्दै हुनुहुन्छ रियल नेपाल युट्युब च्यानल। यस च्यानल अन्तर्गत यहाँहरूले विभिन्न शिक्षा सम्बन्धी, यो मेरो च्यानल चाहिँ शिक्षा सम्बन्धी क्याटेगोरीको, एजुकेसनल क्याटेगोरीको च्यानल हो र यसमा चाहिँ यहाँहरूले विभिन्न किसिमका चेतना दिने खालका शिक्षाप्रद कविता, गजल, मोटिभेसनल भिडियोहरू, प्राकृतिक दृश्यहरूले को वर्णन गरिएका कविताहरू लिएर म आइरहेको छु। र यदि यहाँ च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिन अनुरोध गर्छु। यहाँले सब्सक्राइब गर्नुभयो भने यस्ता ज्ञानवर्धक, चेतनामूलक कविता, गजल लिएर म समय समयमा आइरहने छु र यो भिडियोलाई पनि लाइक गर्नुहुन अनुरोध गर्दै आज मैले एउटा कविता, कविता नै भनौँ, गद्यात्मक कविता रचना गरेको छु। यो चाहिँ विशेष गरेर मैले आदरणीय शिक्षा दिने गुरुहरूप्रति हार्दिक नमन व्यक्त गर्दै शिक्षकको शीर्षक राखेर मैले यो कविता रचना गरेर वाचन गर्ने जमर्को गरेको हुँ। र आजभोलि समाजमा शिक्षकहरूप्रति दिन प्रतिदिन सम्मान श्रद्धा घट्दै गइरहेको परिवेश मैले पनि महसुस गरेको छु। म आफू पूर्व शिक्षक मात्र भएर यसो भनेको होइन, साँच्चै आजभोलिको वर्तमान समयमा शिक्षाप्रति, शिक्षा दिने शिक्षक गुरुहरूप्रति जुन खालको श्रद्धा सम्मान समाजबाट, विद्यार्थी तथा शिष्यवर्गबाट हुनुपर्ने हो, त्यो नभइरहेको अवस्था छ भने राज्यबाट, सरकारबाट, उपल्लो निकायबाट जुन निजामती कर्मचारी सरह शिक्षकलाई सेवा सुविधाहरू दिनुपर्ने हो, त्यो नदिइरहेको अवस्था पनि छ। र शिक्षकहरूलाई विभिन्न किसिमका सङ्घ सङ्गठनमा आबद्ध गरेर, राजनीतिकरण गरेर शिक्षकहरूलाई विवादित बनाउने, शिक्षा जस्तो पवित्र क्षेत्र विद्यालयलाई विशुद्ध राख्न नसकेको परिवेश छ। यो हामी सबैले महसुस गरेका छौँ। त्यसैले गर्दा मैले शिक्षकहरूप्रति आदरणीय मलाई कक्षा सिकाउनेदेखि माथिल्लो कक्षासम्म अध्यापन गराउनुहुने आदरणीय गुरुवर्गप्रति हार्दिक नमन गर्दै मैले यो कविता गुरुहरूप्रति समर्पित गर्दै उहाँहरूको उच्च सम्मान हुनुपर्छ भन्ने कुराहरूलाई महसुस गर्दै यो कविता रचना गरेर वाचन गर्ने जमर्को गरेको छु। यो कविता अन्त्यसम्म सुनेर यसको बारेमा कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुन यहाँहरू सबैलाई अनुरोध गर्दै यो कविता वाचन गर्न लागिरहेको छु। यो कविताको शीर्षक छ शिक्षक। कविताको शीर्षक छ शिक्षक। शिक्षक समाज परिवर्तनको संवाहक हो, जसले आफ्नो सारा जीवन समाजका लागि समर्पित गरेको हुन्छ। शिक्षक युगको आवाज बोल्ने वक्ता हो, जसले आफ्नो प्रवाह नगरी आवाजविहीनलाई आवाज भरेको हुन्छ। शिक्षक समाज परिवर्तनको संवाहक हो, जसले आफ्नो सारा जीवन समाजका लागि समर्पित गरेको हुन्छ। शिक्षक युगको आवाज बोल्ने वक्ता हो, जसले आफ्नो प्रवाह नगरी आवाजविहीनलाई आवाज भरेको हुन्छ। शिक्षक त्यो दियो हो जसले आफू जलेर अरूलाई प्रकाश छरेको हुन्छ। शिक्षक त्यो दियो हो जसले आफू जलेर अरूलाई प्रकाश छरेको हुन्छ। शिक्षक त्यो मियो हो जो आफू गलेर पनि अरूलाई विश्राम दिएको हुन्छ। शिक्षक त्यस्तो गुरु हो जो शिष्यको सार्थकतामा पहरेदार बन्छ। शिक्षक त्यस्तो गुरु हो जो शिष्यको सार्थकतामा पहरेदार बन्छ। आफ्नो कर्तव्य, अनुशासन, चरित्र अनि कर्ममा वफादार हुन्छ। आफ्नो कर्तव्य, अनुशासन, चरित्र अनि कर्ममा वफादार हुन्छ। शिक्षक एउटा आदर्श हो, हरेक समाजको ऐना हो। शिक्षक एउटा आदर्श हो, हरेक समाजको ऐना हो, जसलाई हेरेर शिष्यहरूले आफ्नो प्रतिबिम्ब कोर्छन्, जसलाई हेरेर शिष्यहरूले आफ्नो प्रतिबिम्ब कोर्छन्। शिक्षक जन्म दिने आमा बाबु पछिको पथ प्रदर्शक हो। शिक्षक जन्म दिने आमा बाबु पछिको पथ प्रदर्शक हो, जसले उज्यालो चेतनाको मार्ग देखाइदिएको हुन्छ, जसले उज्यालो चेतनाको मार्ग देखाइदिएको हुन्छ।
शिक्षक आत्मसम्मान र स्वावलम्बी समाजको निर्माणको जिउँदो दस्तावेज हो। शिक्षक आत्मसम्मान र स्वावलम्बी समाज निर्माणको जिउँदो दस्तावेज हो, जसले हारेका जीवनलाई उत्साह भरेर पल प्रतिपल विजय गराउँछ, जसले हारेका जीवनलाई पल प्रतिपल विजय गराउँछ। गुरु बिनाको ज्ञान हुँदैन, गुरु बिनाको ज्ञान हुँदैन। ज्ञानसँगै रहेको शिक्षकलाई आज किन सम्मान हुँदैन? गुरु बिनाको ज्ञान हुँदैन। ज्ञानसँगै रहेको शिक्षकलाई आज किन सम्मान हुँदैन? जहाँ ज्ञानलाई सम्मान गरिँदैन नि, जहाँ ज्ञानलाई सम्मान गरिँदैन नि, त्यहाँ सुनौलो भविष्यको निर्माण हुँदैन। भनिन्छ, भनिन्छ, पूर्वीय दर्शनमा गुरु साक्षात् परमब्रह्म हुन्। भनिन्छ, पूर्वीय दर्शनमा गुरु साक्षात् परमब्रह्म हुन्, तर आज गुरु शिष्यको सम्बन्धमा ह्रास आएको छ। तर आज गुरु शिष्यको सम्बन्धमा ह्रास आएको छ। जब चेतनाको उपल्लो तहमा पुगेको आजको समाज, जब चेतनाको उपल्लो तहमा पुगेको आजको समाज किन यस्तो विडम्बनाले हरदिन छाएको छ? किन यस्तो विडम्बनाले हरदिन छाएको छ? शिक्षक त्यस्तो सिकर्मी हो जसले आकार दिएको हुन्छ एउटा अवयवलाई। शिक्षक त्यस्तो सिकर्मी हो जसले आकार दिएको हुन्छ एउटा अवयवलाई। शिक्षक एउटा माली हो। शिक्षक एउटा माली हो जसले फुलाउँछ फुल एउटा कलिलो बिरुवालाई, जसले फुलाउँछ फुल एउटा कलिलो बिरुवालाई। शिक्षकको त्याग यतिसम्म कि, शिक्षकको त्याग यतिसम्म कि आफ्नो उर्वर जीवनलाई तिनै कलिला हातहरूलाई कखरा सिकाउँदै, आफ्नो उर्वर जीवनलाई तिनै कलिला हातहरूलाई कखरा सिकाउँदै, हात समाएर हिँड्न सिकाउँदै, पाठहरू घोकाउँदै पुस्ताहरू फेरिँदै जान्छन्, पुस्ताहरू फेरिँदै जान्छन्। बाबुले पढ्यो, उनै गुरुबाट छोराले पनि पढ्यो। बाबुले पढ्यो, उनै गुरुबाट छोराले पनि पढ्यो। त्यसै गरी नातिनीले पनि पढी। कलिलो अनुहारमा सेवा प्रवेश गरेको त्यो शिक्षक, कलिलो अनुहारमा सेवा प्रवेश गरेको त्यो शिक्षक आँखाहरू देख्नलाई चस्माको सहारा लिनु पर्यो। आँखाहरू देख्नलाई चस्माको सहारा लिनु पर्यो। कपाल फुलेर ढकमक्क सेतै भयो। कपाल फुलेर ढकमक्क सेतै भयो। गालाहरूमा खेतका गरा फरे। अचम्म भो, दृष्टि शिष्यलाई हेराउँदै सकियो। दृष्टि शिष्यलाई हेराउँदै सकियो। अनुहार चार दशकको पुस्ताहरूलाई सिकाउँदै चाउरी पर्यो। अनुहार चार दशकको पुस्ताहरूलाई सिकाउँदै चाउरी पर्यो। कठै यी ईश्वरीय रूप आदरणीय गुरुहरू आज राज्यबाट उपेक्षित, विद्यार्थीबाट अपमानित, समाजबाट तिरस्कृत। आज राज्यबाट उपेक्षित, विद्यार्थीबाट अपमानित अनि समाजबाट तिरस्कृत। कहिले हुने शिक्षक सम्मानित? कहिले हुने शिक्षक सम्मानित, जीवन समर्पण गरेकोमा पुरस्कृत? राज्यले सुन्नु पर्यो, सुविधा अझ बढाउने। राज्यले सुन्नु पर्यो, सुविधा अझै बढाउने। सबैले शिक्षकबाट शिक्षा लिने अनि योग्य बन्ने। सबैले शिक्षकबाट शिक्षा लिने अनि योग्य बन्ने। आफूले हिँडेको बाटो बिर्सने, आफूले हिँडेको बाटो बिर्सने। अन्य देशमा शिक्षकलाई उच्च सम्मान छ, न अपमान छ। अन्य देशमा शिक्षकलाई उच्च सम्मान छ, न अपमान छ। जीवन पर्यन्त पनि श्रद्धा छ। सबको शिर झुक्छ, सबैको शिर झुक्छ। अब नीति बदलिनुपर्छ, अब नीति बदलिनुपर्छ, अब बाटो मोडिनुपर्छ। अब नीति बदलिनुपर्छ, अब बाटो मोडिनुपर्छ। शिक्षाको ज्योति, शिक्षाको ज्योति बाल्नेलाई समाज र राष्ट्रले सम्मान दिनुपर्छ। शिक्षाको ज्योति बाल्नेलाई समाज र राष्ट्रले सम्मान दिनुपर्छ। चेतनाको दियो त्यहाँ बल्नुपर्छ, चेतनाको दियो त्यहाँ बल्नुपर्छ। गुरु दिव्य ज्ञानमा एक दिन सबै जल्नुपर्छ। गुरुको दिव्य ज्ञानमा एक दिन सबै जल्नुपर्छ। गुरुको दिव्य ज्ञानमा एक दिन सबै जल्नुपर्छ। राज्यले गुरुहरूलाई उचित सम्मान दिनुपर्छ। राज्यले गुरुहरूलाई उचित सम्मान दिनुपर्छ। धन्यवाद। नमस्कार।